धनकुटा, भोजपुर, जस्तै त्रिवेणी, सिमले, बराक्षेत्र।
अनि एकजना बराबर चाहिँ यसले लिनु भाडा चाहिँ कति छ?
भाडा तपाईँको यहाँदेखि बराक्षेत्रलाई 200 रुपियाँ होला। त्रिवेणी सिमलेको तपाईँको 350 रुपियाँ।
होइन भने यताबाट रानीटार जाने, उताबाट आउने र जाने।
वरुण।
हजुर, चालक हो।
नेपाल रिभर ट्रान्सपोर्ट।
यो
तपाईँ यो पानी जहाजको चालक हुनुहुन्छ, दिनमा कतिचोटि ओहोर दोहोर गर्नुहुन्छ?
हजुर, दिनमा 5 चोटि, 4 चोटि, 6 चोटि पनि हुनसक्छ होइन, धेरैमा भनेको।
आम्दानीको हिसाबले कस्तो छ अहिले यो?
आम्दानीको हिसाबमा भनौँ यस अहिले चाहिँ भनेको होइन, भर्खर झारेको छौँ, अहिले सुचारू हामीले गरेको छैनौँ। चालु भनेको भोलि पर्सिदेखि सुचारू हुन्छ हाम्रो। अहिले त्यही हो, 30-40 हजारको उसमा आम्दानी दिनको हुन्छ।
यात्रा यो अत्यन्तै राम्रो र महत्त्वपूर्ण छ। यो मान्छेलाई एउटा मनोरञ्जन पनि छ, सहजता पनि छ र आर्थिक विकासका दृष्टिकोणले पनि यस क्षेत्रको विकासमा, आर्थिक विकासमा यसले ठुलो मद्दत पुर्याएको छ। यसलाई सरकारले लगानी थप्नुपर्छ। यो कोसीमा भएका ढुङ्गाहरू सरकारले फोडिदिनुपर्छ र बाटो सहज बनाइदिनुपर्छ। मान्छेलाई धेरै सजिलो हुन्छ कि यहाँदेखि दोलाल घाटसम्म जान सक्ने यसको क्षमता रहेछ। दोलाल घाटसम्म चाहिँ सहज ढङ्गले जल यातायातको विकास भयो भने पूर्वी नेपालले चाहिँ काठमाडौँ राजधानीसम्म जानको लागि अत्यन्तै सजिलो र सहजै पुग्न सकिन्छ। यो अत्यन्तै सहज छ। सरकारले लगानी गर्यो भने यो अत्यन्तै सहज छ। एक दिनभरि लाग्छ यहाँबाट राजधानी काठमाडौँ जान, 2 घन्टामा मान्छे यहाँबाट चाहिँ दोलाल घाट पुग्छ जल यातायातबाट। कति सस्तो र सजिलो ढङ्गले चाहिँ सहजै उहाँ पहुँचिन सक्छ। वर्षमा चाहिँ तपाईँको 7 महिना यहाँ चाहिँ जल यातायात सञ्चालन गर्न सक्छ। बिचको 4-5 महिना चाहिँ बाढीको समयमा रोकिए पनि। त्यसैले गर्दाखेरि पनि यसमा हामी सबैले साथ सहयोग गर्नुपर्छ कि यहाँको विकास होस्, जल यातायातको लागि सरकारले योजना ल्याओस् भन्ने चाहिँ हाम्रो कामना हो। बगाउँदै बगाउँदै यहाँ ल्याइ पुर्याइहाल्छ यो।
ए, यो यस भनेपछि यो एकैचोटि ल्याएको यो?
यो एकैचोटि ल्याएको हो यो।
पहाडमा कसरी पाइन्छ यो बाँस?
यो पहाडमा चाहिँ अब 30 रुपियाँदेखि लिएर 40 रुपियाँ घनाले पाउँछ। यहाँ चाहिँ ल्याएर 120 रुपियाँ घनाले बेच्छ। अनि यहाँको ठेकदारले यो 120 रुपियाँमा किनेको बाँसलाई चाहिँ 150, 160 को दरले चाहिँ अन्य बजारमा लगेर बिक्री गर्छ।
यो कोसीको पानीले बाँसको व्यापारमा
ठुलो कोसीको पानीको माध्यमले पहाडका बाँस खेती गर्ने किसानहरूले पनि पैसा पाउन सकेको छ, नत्र यो बाँस उहीँ सुकेर त्यसै जाने थियो।
सदुपयोग भएको छ।
तपाईँको त इन्डियामा त जलबाट यति सदुपयोग, यति आर्थिक लाभ लिएको छ नि मान्छेले। नेपालमा त यति प्रशस्त पानी छ भनेको छ, तर जलबाट कुनै सुविधा लिन सकेको छैन नेपालीहरूले। यो सरकारले जल यातायात र जल व्यवसायलाई त ध्यानै दिँदैन नेपालमा त, त्यही भएर यो खेर गइरहेको छ हाम्रो चाहिँ स्रोत साधनहरू।
ल उदयपुर धनकुटा, उदयपुर धनकुटा र भोजपुरको सङ्गम स्थल सिस्नेमा हामी आधा घन्टा जलयात्रा।
यो चाहिँ धनकुटाबाट आएको होला होइन?
रोचक जानकारी र सत्य तथ्य खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकनमा पनि क्लिक गर्नुहोस्।